आज हामी सुरुमा चाहिँ constructor invocation in single and multiple inheritance भनेर पढ्छौँ, किनभने सिङ्गल र मल्टिपलको कुरा नसकाइकन मल्टिलेभल र हाइरार्किकलमा नजाम कि भनेर हो खास। सो सिङ्गल र मल्टिपल इनहेरिटेन्सको कन्टेक्स्टमा चाहिँ यदि कन्स्ट्रक्टर छ भने कन्स्ट्रक्टर डिस्ट्रक्टर कसरी इन्भोकेसन हुन्छ भन्ने कुरा हामी कुरा गर्छौँ। सो डिस्ट्रक्टर पनि सिङ्गल र मल्टिपलमा के हुन्छ, यो दुइटालाई सँगै राखेर यो 6.7 र 6.8 को लागि हामी एउटा कम्बाइन एप्रोचले चाहिँ हामी हेर्छौँ। र त्यसपछि मल्टिलेभल इनहेरिटेन्सको चाहिँ डेफिनेसन, सिन्ट्याक्स, इक्जाम्पल अनि हाइरार्किकलको पनि डेफिनेसन, सिन्ट्याक्स, इक्जाम्पल गरेर हामी आजको क्लासलाई कन्क्लुड गर्छौँ। र नेक्स्ट क्लासमा चाहिँ हामी एक्सक्लुसिभली मल्टिपाथ इनहेरिटेन्स र एक दुईवटा प्र्याक्टिस क्वेसनहरू गरेर चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ यो च्याप्टरलाई कन्क्लुड गर्छौँ। So this is how we will approach the remaining topics. So सुरु गरौँ। सो सिङ्गल इनहेरिटेन्सको चाहिँ हाम्रो चाहिँ मिनिङ हामीले चाहिँ लास्ट क्लासमा चाहिँ पढिसकेका छौँ। सो अब हामी त्यसैमा बिल्ड गर्दै जान्छौँ। सो कन्स्ट्रक्टर र डिस्ट्रक्टर इन्भोकेसन कसरी हुन्छ त in context of single inheritance, so हामी त्यो कुरा कभर गर्दैछौँ। अब त्यसको लागि suppose we have a single inheritance with parent class A and child class B as shown in the figure below. So यहाँ के यो फिगरबाट के मिनिङ आउँछ भने हामीसँग दुईटा क्लास छ, ए भन्ने क्लास र बी भन्ने क्लास। र यो डायग्रामले के कुरा देखाउँछ भन्दाखेरि चाहिँ B is derived from A, अथवा चाहिँ बी भनेको ए को डिराइभ क्लास हो, ए भनेको चाहिँ प्यारेन्ट क्लास हो अथवा बेस क्लास हो, अथवा बी भनेको चाहिँ चाइल्ड क्लास हो। सो यो विभिन्न इन्टरचेन्जेबल टर्म्सहरू हामी यहाँ युज गर्न सक्छौँ। एनिवे एबाट सिङ्गल इनहेरिटेन्स भएर बी आयो भन्ने कुरा बुझ्नु पर्यो। सो बीले के गर्छ त ए भन्ने क्लासमा भएका मेथड्सहरू, एट्रिब्युट्सहरू इनहेरिट गर्छ, एक्सेप्ट सम प्राइभेट मेम्बर्स। अब in single inheritance when both parent and child class have constructor and destructors, they are called in following order. अब मैले डिराइभ क्लासको कुनै अब्जेक्ट बनाएँ भने त्यस्तो बेलामा चाहिँ कन्स्ट्रक्टर र डिस्ट्रक्टर भनेको त they are functions. त्यो फङ्सन्सहरू कसरी कुन अर्डरमा कल हुन्छ भन्ने कुरा यहाँ देखाएको छ। सबभन्दा पहिला बेस क्लासको कन्स्ट्रक्टर कल हुने रहेछ। सो इक्जाम्पलमा ए भन्ने क्लास बेस क्लास हो। सो ए भन्ने क्लासको कन्स्ट्रक्टर फङ्सन कल हुने भयो। त्यसपछि डिराइभ क्लासको कन्स्ट्रक्टर कल हुन्छ, यानि कि अहिले हाम्रो इक्जाम्पलमा बी भन्ने क्लास छ। त्यसपछि डिराइभ क्लासको डिस्ट्रक्टर कल हुन्छ अनि बल्ल लास्टमा ए क्लासको चाहिँ डिस्ट्रक्टर कल हुन्छ। So this is the order in which the constructors and destructors are invoked or called in the context of single inheritance. अब यसको चाहिँ इक्जाम्पल प्रोग्राम छ। Write a program in C++ to illustrate the concept of constructor and destructor invocation in single inheritance. So एकदम सिम्पल प्रोग्राम बनाउन खोजिरहेको छु, त्यहाँ भनेको कुरालाई इलुस्ट्रेट गर्ने खालको हिसाबको। सो सबभन्दा पहिला चाहिँ हामी हेडर फाइल इन्क्लुड गर्छौँ। So using the line hash include iostream। त्यसपछि हामीले नेम स्पेस युज गऱ्यौँ। ए भन्ने क्लासको चाहिँ डेफिनेसन सुरु भयो। सो ए भन्ने क्लासलाई हामीले चाहिँ डिफाइन गर्न सुरु गऱ्यौँ। सो कर्ली ब्रासेसभित्र पब्लिकभित्र चाहिँ हामीले दुईवटा चाहिँ फङ्सन्सहरू राख्यौँ। So first one is a constructor, default constructor बनायौँ र यो कन्स्ट्रक्टरभित्र हामी गएको थियौँ है भन्ने कुराको चाहिँ इफेक्ट देखाउनको लागि हामीले यहाँ मेसेज हालिदियौँ इन्टेन्सनल्ली इनसाइड बेस कन्स्ट्रक्टर भनेर। यो मेसेज आएपछि हामी के भन्न सक्ने भयौँ त, यो फङ्सन एकचोटि कल भएको थियो है भनेर हामीले चाहिँ भन्न सक्ने भयौँ नि त। यो फङ्सन कल नभइकन यो मेसेज त डिस्प्ले हुन्न नि त होइन, in context of this program. अनि अर्को चाहिँ के छ त, tilde of class name. So यो चाहिँ डिस्ट्रक्टर भयो। डिस्ट्रक्टरभित्र पनि हामीले एउटा मेसेज राखिदियौँ बेस क्लासभित्रको डिस्ट्रक्टर, त्यही भएर इनसाइड बेस डिस्ट्रक्टर भनेर राख्यौँ। So this is the termination or conclusion of class A. त्यसपछि क्लास बी एबाट इनहेरिटेन्स गरेर क्लास बी हामीले बनायौँ। सो क्लास बीका आफ्नै एट्रिब्युट्सहरू नि हुन सक्थ्यो, तर अहिले हामीले एकदम सिम्पल बनायौँ। सो ए भित्र भएका मेथड्सहरू चाहिँ बीले इनहेरिट गर्ने भयो। सो त्यहाँ कन्स्ट्रक्टर छ। सो पब्लिक भनेर लेखेर हामीले बी क्लासको कन्स्ट्रक्टर र डिस्ट्रक्टर बनायौँ र बी क्लासलाई पनि हामीले कन्क्लुड गऱ्यौँ। सो यो डिराइभ क्लास भएको हुनाले inside derive constructor, inside derive destructor भनेर सिमिलर फेसनमा हामीले चाहिँ स्टेटमेन्ट्सहरू लेख्यौँ। अब मेन फङ्सन सुरु भयो। बी भनेको हाम्रो डिराइभ क्लास हो। सो डिराइभ क्लासको अब्जेक्ट हामीले डिक्लेयर गऱ्यौँ। अब्जेक्ट डिक्लेयर गऱ्यौँ, अरू केही काम गरेनौँ, किनभने यो प्रोग्राममा हामीले खालि कन्सेप्ट इलस्ट्रेट गर्ने प्रोग्राम भएको हुनाले जाँचमा लेख्नु छ भने सकेसम्म सिम्पल प्रोग्राम लेख्नुहोस्।
जति चाहिएछ त्यति। धेरै लेखियो भने कहिलेकाहीँ मिस्टेक पनि हुन्छ अनि कहिलेकाहीँ चाहिँ हामी सोधेको कुराभन्दा डेभिएट पनि हुन्छौँ। सो जाँचमा लेख्ने यस्तै एन्सर हो, किनभने चेक गर्नेलाई पनि सजिलो अनि लेख्नेलाई पनि सजिलो। अब तपाईँले घुमाइ फिराइ लेख्नुभयो भने झन् सोफिस्टिकेटेड बनायो भने झन् मार्क्स काटिने डर हुन्छ, किन सोफिस्टिकेसनमा काहीँ आफूले मिस्टेक गर्न सकिन्छ लेख्दाखेरि। त्यही भएर try to write a simplest possible answer. अब म्याथमेटिक्स र प्रोग्रामिङ भनेको जति छोटो भयो त्यति राम्रो। जति कस्तो हुनु पर्यो भने स्टेप पनि नफड्किने तर कम स्टेपमा सकाउने, सकेसम्म कम इटरेसनमा कम साइकलमा जुन कोडले चाहिँ राम्रो रिजल्ट निकाल्छ त्यो कोड चाहिँ अप्टिमाइज भनेर मानिन्छ। So try to write optimize code, तर सोफिस्टिकेटेड कोड चाहिँ नलेख्नु होला। एनिवे, सो अहिले हामीले चाहिँ जस्ट थ्योरीलाई बुझाउन खोजेको हो नि त। त्यही भएर बी भन्ने डिराइभ क्लासको अब्जेक्ट डिक्लेयर गऱ्यौँ, त्यसपछि रिटर्न जिरो भयो, प्रोग्राम टर्मिनेसन भयो। सो यो पर्टिकुलर प्रोग्राममा हामीले कुनै त्यस्तो काम गरेनौँ, खालि हामीले चाहिँ यो कन्स्ट्रक्टर र डिस्ट्रक्टर इन्भोकेसनको कन्सेप्ट डिस्क्राइब गर्न खोज्यौँ। सो अब यसको आउटपुट के आउने रहेछ त हेर्नु। डिराइभ क्लासको अब्जेक्ट डिक्लेयर गर्दाखेरि सबभन्दा पहिला बेस क्लासको कन्स्ट्रक्टर कल हुँदो रहेछ, त्यसपछि डिराइभ क्लासको कन्स्ट्रक्टर कल हुँदो रहेछ, त्यसपछि डिराइभको चाहिँ डिस्ट्रक्टर कल हुन्छ अनि बल्ल लास्टमा चाहिँ बेसको डिस्ट्रक्टर कल हुँदो रहेछ। सो अहिले हामीले जे कुरा भनेको थियौँ त्यही कुरा हामीले आउटपुटमा देख्यौँ। So this is all about the constructor invocation in single inheritance, constructor र destructor invocation in single inheritance. अब एउटा नोट हेरौँ यति। अब ल हेर्नु है, in inheritance as long as a base class constructor does not take any argument, the derived class need not have a constructor function. So यदि बेस क्लासमा चाहिँ डिफल्ट कन्स्ट्रक्टरहरू मात्रै छ भने त्यस्तो बेलामा चाहिँ डिराइभ क्लासले कन्स्ट्रक्टरै लिनुपर्छ भन्ने छैन है। However, if a base class contains a constructor with one or more arguments, यदि बेस क्लासमा कुनै प्यारामिटराइज कन्स्ट्रक्टर छ भने then it is mandatory for the derived class to have a constructor and pass the argument to the base class constructor. Thus, even if the derived class B, अब त्यो अघिकै इक्जाम्पललाई हामी अलिकति घुमाएर चाहिँ अलिकति सर्टेन कुरा थपेर लेख्छौँ। Thus, even if the derived class B do not have any data members of its own, if its parent class A has constructor, then it should also have the constructor. A following example illustrates the concept. यो इक्जाम्पल प्रोग्रामबाट कुरा क्लियर हुन्छ। जस्तै ए भन्ने क्लास छ। सो अहिले हामीले बनाउन खोजेको के हो त, हामीसँग दुईटा क्लास छ। अब ए भन्नेलाई हामीले प्यारेन्ट क्लास अथवा बेस क्लास बनाउन खोजिरहेछौँ। So B is the derived class or child class of A. अब ए भन्ने क्लासभित्र अब हामीले के गर्यौँ भन्दा एउटा वाइ भन्ने मेम्बर राख्यौँ, त्यसपछि there is a parameterized constructor है। प्यारामिटराइज कन्स्ट्रक्टर छ, यसमा चाहिँ अब यो एउटा पी भन्ने प्यारामिटर डिफाइन गरियो, पी भन्नेको भ्यालु चाहिँ हामीले वाइ भन्ने एट्रिब्युटमा असाइन गरिदियौँ र अघिकै जस्तो इनसाइड बेस्ड कन्स्ट्रक्टर भन्ने मेसेज त छँदैछ। सो डाटा भन्ने एउटा फङ्सन हामीले थप्यौँ जसमा चाहिँ वाइको भ्यालु प्रिन्ट गरिन्छ, यानि कि यो क्लासको एउटा जुन एट्रिब्युट लिन्छ त्यो एट्रिब्युटलाई प्रिन्ट गर्ने काम हुन्छ। र ए भन्ने क्लासको चाहिँ यो के भयो त, this is a destructor. र यहाँभित्र चाहिँ हामीले एउटा मेसेज यस्तो लेखेछौँ कि जसले चाहिँ त्यो डिस्ट्रक्टरभित्र गयो है भन्ने कुराको चाहिँ सङ्केत दिन्छ। So this is the termination of the class A. अब बी भन्ने क्लास छ, यो बी भन्ने क्लास चाहिँ अब is form by deriving from A. So एलाई इनहेरिट गरेर बी भन्ने क्लास हामीले एउटा डिराइभ क्लास फर्म गऱ्यौँ बी भन्ने। बी भन्ने क्लासको आफ्नै कुनै एट्रिब्युट्स त छैन, तर बेस क्लासमा चाहिँ प्यारामिटर पास गर्नको लागि मात्रै भए पनि हामीले के गर्नु पर्यो त, बी भन्ने क्लासमा एउटा कन्स्ट्रक्टर लेख्नु पर्यो। र यो कन्स्ट्रक्टर लेख्ने तरिका यस्तो रहेछ, हेर्नु। यो बी भनेपछि एउटै नाम भएको हुनाले मैले यो चाहिँ एनोटेसन हटाइदिन्छु, यसले डिस्टर्ब गरेको हुनसक्छ। सो अब यो जुन बी भन्ने क्लास छ, यो बी भन्ने क्लासको चाहिँ यो कन्स्ट्रक्टर भयो। अहिले मैले हाइलाइट गरेको कुरा चाहिँ अब हाइलाइट गर्छु। मैले यति हाइलाइट गरेको कुरा चाहिँ के हो त, नर्मल कन्डिसनमा कन्स्ट्रक्टर भएको भए यति हुन्थ्यो। So this is the constructor of derived class. तर यो डिराइभ क्लासको कुनै आफ्नै मेम्बर त छैन, त्यही भएर यो कन्स्ट्रक्टर सोल्ली के का लागि लेखिएको भने बेस क्लासको कन्स्ट्रक्टरलाई प्यारामिटर पास गर्नको लागि लेखिएको। बेस क्लासको ए भन्ने कन्स्ट्रक्टरलाई पी भन्ने प्यारामिटर पास गर्नलाई यो चाहिँ हामीले चाहिँ लेखेको हो। So this is the syntax. Colon लेख्न पर्ने रहेछ, बेस क्लासको कन्स्ट्रक्टरको नाम अनि ब्राकेटभित्र प्यारामिटरको भ्यालु पास गरिदिनु पर्यो। अब यो प्यारामिटर चाहिँ अब डिराइभ क्लास अब्जेक्टले चाहिँ अब जुन ठाउँबाट चाहिँ अब्जेक्ट डिक्लेयर भएको त्यहाँबाट पाउँछ। So this is the derived class destructor. So main फङ्सनबाट चाहिँ एक्जिक्युसन स्टार्ट हुने भयो। ओबिजे भन्ने नामको बी भन्ने डिराइभ क्लासको चाहिँ अब्जेक्ट हामीले चाहिँ डिक्लेयर गऱ्यौँ। यसमा चाहिँ हामीले प्यारामिटर 1 पास गऱ्यौँ। तर डिराइभ क्लासको अब्जेक्टको आफ्नै कुनै एट्रिब्युट त छैन, तर बेस क्लासमा चाहिँ एट्रिब्युट भएको हुनाले बेस क्लासको प्यारामिटराइज कन्स्ट्रक्टरमा हामीले भ्यालु पास गर्नकै लागि मात्रै भए पनि डिराइभ क्लासमा चाहिँ एउटा कन्स्ट्रक्टर राख्न पर्ने रहेछ र सो डाटा गरेर चाहिँ हामीले त्यसको भ्यालु डिस्प्ले गऱ्यौँ। सो आउटपुट चाहिँ यस्तो आउने भयो। सो अघिको अर्डर त त्यही नै हुने भयो, खालि बिचमा वानको भ्यालु हामीले प्रिन्ट गऱ्यौँ, किनभने यहाँ सो डाटा भन्ने फङ्सन छ। यो सो डाटा भन्ने फङ्सनले चाहिँ वाइको भ्यालु प्रिन्ट गर्छ। अब यो इक्जाम्पलमा यदि हामीले चाहिँ यहाँ वानको ठाउँमा टू पास गरे भए टूको भ्यालु प्रिन्ट हुन्थ्यो, 100 पास गरे भए हन्ड्रेडै प्रिन्ट हुन्थ्यो। सो जति भ्यालु पास गर्छौँ त्यति भ्यालु इन बिट्विन प्रिन्ट हुन्थ्यो। अब यो इक्जाम्पल चाहिँ just for the sake of example लेखेको वाला इक्जाम्पल हो। कुनै प्र्याक्टिकल सिनारीमा चाहिँ अझ अलि मिनिङफुल खालको चाहिँ हुन्थ्यो होला, तर अहिले हामीलाई फन्डामेन्टलमा नै फोकस गर्नुपर्ने भएको हुनाले यस्तो खालको इक्जाम्पल चाहिँ हामीले हेऱ्यौँ। अब constructor and destructor invocation in multiple inheritance. So multiple inheritance भन्ने बित्तिकै मल्टिपल प्यारेन्ट क्लासबाट कुनै एउटा डिराइभ क्लास बनाइयो भने त्यस्तो खालको इनहेरिटेन्सलाई हामीले मल्टिपल इनहेरिटेन्स भन्छौँ। जस्तै यो फिगरबाट हामी चाहिँ क्लियर हुन्छौँ। सो ए र बी भन्ने दुईवटा प्यारेन्ट क्लास भए र सी भनेको एउटा डिराइभ क्लास भयो। So C is the derived class of both A and B, होइन? सो यदि यस्तो कन्टेक्स्टमा मैले यो सी भन्ने डिराइभ क्लासको अब्जेक्ट बनाएँ भने the constructors and destructors are invoked or called in following order. सबभन्दा पहिला चाहिँ ए भन्ने क्लासको कन्स्ट्रक्टर कल हुन्छ, यानि कि फर्स्ट बेस क्लासको कन्स्ट्रक्टर कल हुन्छ। अहिले मैले दुईटाको मात्रै इक्जाम्पल लिएको छु है। अब त्यसपछि बी भन्ने क्लासको कन्स्ट्रक्टर कल हुन्छ अनि बल्ल सी भन्ने क्लासको कन्स्ट्रक्टर कल हुन्छ। त्यसपछि अनि डिस्ट्रक्टरहरू, सीको डिस्ट्रक्टर पहिला, त्यसपछि बीको अनि बल्ल ए को। सो जुन सबभन्दा पहिला कन्स्ट्रक्ट भएको छ त्यो सबभन्दा लास्टमा डिस्ट्रक्ट हुन्छ।
सर, त्यहाँ मिस्टेक छ।
कहाँ?
थर्ड नम्बरमा।
कुनमा?
डिराइभ क्लास डिस्ट्रक्टर छ, कन्स्ट्रक्टर हुनु।
ए अँ, ठिक छ, यो टाइपो भएछ, यसलाई चाहिँ सच्याउँला है त। ल, एकदम thank you very much है। ल ठिक छ। अब ब्राकेटमा चाहिँ ठिक रहेछ, यता चाहिँ सच्याउनु पर्ने रहेछ है त। यो स्लाइडमा म सच्याइदिउँला है त हजुरहरूलाई। सो के हुँदो रहेछ त, जुन सबभन्दा पहिला कन्स्ट्रक्ट हुँदो रहेछ त्यो सबभन्दा लास्टमा डिस्ट्रक्ट हुँदो रहेछ, होइन? त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब अहिले मैले दुईटाको मात्रै इक्जाम्पल चाहिँ देखाएँ यहाँ। अब यो दुईटा भन्दा बढी भयो भने नि प्रिन्सिपल चाहिँ यही नै हो। अब let's see the example program. यो इक्जाम्पल प्रोग्राम चाहिँ एकदमै सजिलो बनाएर लेखिदिएको कि जाँचमा नि यस्तै सजिलै लेख्नु है, किनभने सिम्पलेस्ट पोसिबल एन्सरै जहिले नि गुड एन्सर हुन्छ जाँचको हिसाबमा चाहिँ। अब अरू प्रोफेसनल कोडिङहरू गर्दा कुनै गर्दाखेरि चाहिँ राम्रो खालको कोड लेख्नु होला, अप्टिमाइज होइन। Write a program in C++ to illustrate the concept of constructor and destructor invocation in multiple inheritance. जाँचमा ल मानौँ यही कुरालाई क्लियर गर भनेर क्वेसन आइदियो भने नि अगाडिको अलिअलि यो कुराहरू लेखिदिने कम्प्याक्टली, अनि एउटा प्रोग्राम लेखेर त्यसलाई एकदम एउटा प्याराग्राफमा डिस्क्राइब गर्यो भने मार्क्स काट्ने ठाउँै हुँदैन। सो हेडर फाइल पहिला चाहिँ अब यो प्रोग्राम चाहिँ डिस्क्राइब गर्नु पर्दैन, मेन एसेन्स मात्रै डिस्क्राइब गरिदिए पनि हुन्छ है। सो हेडर फाइल पहिला इन्क्लुड गरौँ, नेम स्पेस युज गरौँ। ए भन्ने क्लास चाहिँ अब हामीले डिफाइन गर्न सुरु गरियो। ए भन्ने चाहिँ अब अहिले हाम्रो यो फर्स्ट केसमा चाहिँ फर्स्ट प्यारेन्ट क्लास भयो। So inside class A constructor भनेर राखियो। त्यसपछि चाहिँ यो क्लास ए भन्ने के अरे यो ए भन्ने क्लासको चाहिँ डिस्ट्रक्टर भयो, त्यही भएर inside class A destructor भन्ने मेसेज राख्यौँ। लाइकवाइज बी भन्ने क्लासलाई पनि मैले सिमिलर फेसनमा राखेँ। सो यो मैले चाहिँ स्पेस अटाउनको लागि मैले यसरी लेखेँ है, यो जसरी लेखे पनि राइट हुन्छ। So this is the termination of class B. So जसरी पनि यो ब्राकेटहरूको चाहिँ पेयर मिल्नुपर्छ है जहिले पनि, यो जहिले नि क्रस भेरिफाई गर्ने बानी बसाल्नु होला। लाइकवाइज यो सी भन्ने क्लासले अब बी र ए र बीबाट चाहिँ इनहेरिट गर्यो। So this is the multiple inheritance होइन। So C is the derived class of both A and B. अब सीको पनि आफ्नो कन्स्ट्रक्टर छ, सीको पनि आफ्नो डिस्ट्रक्टर छ। अब यस्तो बेलामा चाहिँ मैले यो सी भन्ने यानि कि डिराइभ क्लासको चाहिँ अब्जेक्ट डिक्लेयर गरेँ अनि अब टर्मिनेसन भयो, मेन फङ्सन सकियो। अब यसको आउटपुट के हुँदो रहेछ त? अघि हामीले जुन अर्डरमा भनेको थियौँ त्यही अर्डरमा हुँदो रहेछ। सो पहिला कन्स्ट्रक्सन हुने भयो, त्यसपछि अब हामीले यो बिचमा अरू केही कोडहरू लेखे भए बिचमा त्यो इनपुट आउटपुटका कुराहरू बिचमा आउँथे अनि फाइनल्ली डिस्ट्रक्टरको काम हुन्थ्यो। सो सुरुमा चाहिँ त्यो मेमोरी एलोकेट गर्ने भयो, इनिसियलाइज गर्ने भयो होइन, लास्टमा चाहिँ मेमोरी डिएलोकेट गर्ने भयो, डिस्ट्रक्ट हुने भयो होइन। सो यसरी चाहिँ मल्टिपल इनहेरिटेन्सको कन्टेक्स्टमा चाहिँ कन्स्ट्रक्टरहरू र डिस्ट्रक्टरहरूको चाहिँ कुन अर्डरमा चाहिँ इन्भोकेसन हुँदो रहेछ भन्ने कुरा चाहिँ यसरी हुँदो रहेछ। सो डिस्ट्रक्सन चाहिँ जहिले नि ठ्याक्कै अपोजिट अर्डरमा, रिभर्स अर्डरमा हुँदो रहेछ होइन। यो कुरा चाहिँ अब तपाईँले जाँचमा चाहिँ मानौँ एउटा कुनै इन्भर्टेड कमाभित्र डिस्ट्रक्टरले चाहिँ ठ्याक्कै अपोजिट काम गर्छ प्रुफ भनेर भन्यो भने नि यस्तै खालको इक्जाम्पल दिएर आउटपुट लेखेर चाहिँ त्यसलाई भेरिफाई गर्नु होला। सो डिस्ट्रक्सन चाहिँ जहिले नि रिभर्स अर्डर अफ क्रिएसन हुँदो रहेछ होइन। र यो कुरालाई चाहिँ हजुरहरूले यदि काहीँ त्यस्तो क्वेसन आइहाल्यो भने पनि इलाबोरेट गर्न सक्ने हुनु पर्यो। अब अर्को छ multi level inheritance. Multi level inheritance भन्ने बित्तिकै अब झ्याप्प हेर्दा यो सिम्पल हो, अब सिङ्गल इनहेरिटेन्सको चेन जस्तो भयो कि यो। जस्तै अब अहिले मैले यो केसमा चाहिँ दुईवटा तिनवटा मात्रै क्लास लिएँ। सो ए भन्ने चाहिँ अब हाम्रो सब चाहिँ क्लास भयो, त्यसबाट चाहिँ बी भन्नेलाई मैले चाहिँ बनाएँ डिराइभ क्लास, त्यसपछि C is the third derive class होइन, के अरे सरी सेकेन्ड डिराइभ क्लास, यो चाहिँ फर्स्ट डिराइभ क्लास भयो, यो सेकेन्ड डिराइभ क्लास भयो। सो अब ए भन्ने चाहिँ सुपर क्लास जस्तो भयो कि होइन। अब हेर्नुहोस्, अब यो मल्टिलेभल इनहेरिटेन्समा के हुन्छ त? अब हामीले एउटा यस्तो खालको प्रोग्राम लेखौँ जसमा चाहिँ तिनवटा क्लास होस् र लास्टमा चाहिँ डिराइभ क्लासको अब्जेक्टबाट चाहिँ कुनै एउटा मिनिङफुल प्रोग्राम लेख्ने चाहिँ इक्जाम्पल लेखौँला। अब यसको सिन्ट्याक्स पहिला हेरौँ। त्यसको लागि अब यो सिन्ट्याक्स वास्तवमा अलिकति लम्बा चौडा सिन्ट्याक्स छ। अब सबभन्दा पहिला सिम्प्लिफाइड नै हेरौँ। यो हेरेपछि त्यो अघिको सिन्ट्याक्स मजासँग बुझ्नुहुन्छ। सो मैले त्यही एबिसीबाटै बुझाएँ है त। सो एबाट बी आयो, बीबाट सी आयो नि त। अघिको हाम्रो डायग्राम कस्तो थियो त? हामीसँग तिनवटा क्लास छ, ए बी र सी होइन। यो डायग्रामलाई राम्रोसँग हेरौँ। सो एबाट डिराइभ गरेर बी बनाइयो, बीबाट डिराइभ गरेर सी बनाइयो। सो वास्तवमा दुईवटा सिङ्गल इनहेरिटेन्सलाई मिसाए जस्तो भयो होइन। So in a chain. So सबभन्दा पहिला त ए भन्ने क्लास छ, ए भन्ने क्लासबाट मैले बी डिराइभ गरेँ होइन। क्लास बी पब्लिक ए भनेर लेखेर चाहिँ मैले चाहिँ बी भन्ने डिराइभ क्लास बनाएँ। अनि बी भन्ने डिराइभ क्लासबाट फेरि अर्को क्लास डिराइभ गरेँ कल्ड सी। सो सी भन्ने क्लासलाई मैले बी भन्ने क्लासबाट डिराइभ गरेँ होइन। सो सीको प्यारेन्ट बी हो र बीको प्यारेन्ट ए हो होइन। अब एक हिसाबले सीको ग्रान्ड प्यारेन्ट भन्न नि मिल्यो एलाई होइन। अब बी भन्ने सीको सुपर क्लास हो तर ए को सब क्लास हो भनेर नि भन्छन् है कतिले। सो यसलाई जसरी बुझे पनि हुन्छ। सो एउटाको प्यारेन्ट अर्कोको चाइल्ड हुने भयो, यो त हाम्रो ह्युमन हाइरार्कीमा पनि हुने भयो होइन। सो एनिवे, सो यहाँ चाहिँ कस्तो भयो त, यसरी हाम्रो चाहिँ तिनवटा क्लासको एउटा मल्टिलेभल इनहेरिटेन्सको चाहिँ इक्जाम्पल भयो यो। अब यसको चाहिँ एउटा इक्जाम्पल प्रोग्राम हेरौँ। Write a program in C++ to illustrate the concept of multiple inheritance using following diagram. अब हेरौँ, अब एउटा एकदम मिनिङफुल एकदम राम्रो प्रोग्राम बनाउँछु भन्यो भने त एकदम लेन्दी कोड हुन्छ इनहेरिटेन्समा होइन। त्यही भएर सकेसम्म एउटा सेन्सिबल प्रोग्राम मात्रै बनाऊ। अब मानौँ हामीसँग तिनवटा क्लास छ, पर्सन, स्टुडेन्ट, रिजल्ट भनेर। अब स्टुडेन्ट भनेको पर्सन पनि त हो नि होइन। अनि त्यसपछि स्टुडेन्टको रिजल्ट आउन सक्छ, त्यो हिसाबले हामीले चाहिँ यसलाई यसरी बनायौँ। अब सुरुमा हेडर फाइल इन्क्लुड गऱ्यौँ, नेम स्पेस युज गऱ्यौँ, पर्सन भन्ने क्लास हामीले बनायौँ। सो यो पर्सन भन्ने क्लासमा चाहिँ हामीले दुईवटा एट्रिब्युट्स राख्यौँ, नेम र एज। त्यसपछि चाहिँ गेट पर्सन भन्ने फङ्सन राखेर त्यो पर्सनको डिटेल्स इनपुट लिने काम गऱ्यौँ। जस्तै नेम र एजको भ्यालु चाहिँ अब सिइन लगाएर इनपुट लियौँ, सी आउट लेखेर चाहिँ मेसेज दियौँ। So this is all about class person. So person भन्ने क्लासमा पर्सनसँग रिलेटेड एट्रिब्युट्स र बिहेभियर छ। एट्रिब्युट्स भनेको नेम र एज भयो। अब यहाँ बिहेभियर भनेको चाहिँ यो फङ्सनले रिप्रेजेन्ट गर्ने भयो, गेट पर्सन भन्ने फङ्सनले इनपुट लिने काम यहाँ हुने भयो। लाइकवाइज स्टुडेन्ट भन्ने क्लासलाई मैले पर्सन भन्ने क्लासबाट डिराइभ गरेँ, किनभने कुनै पनि स्टुडेन्ट त पर्सन पनि त हो नि होइन। त्यसपछि अब रोल भन्ने एउटा एट्रिब्युट यसमा नयाँ बनाएँ, अनि बाँकी अरू त पर्सनबाट तानि नै हालिन्छ। अनि स्टुडेन्टसँग एकदम युनिक खालको चाहिँ डिटेल हामीले इनपुट लियौँ using the get student function. So यसको लागि चाहिँ एउटा मेथड थप्यौँ हामीले। लाइकवाइज रिजल्टमा चाहिँ हामी स्टुडेन्टको चाहिँ डिटेल्स तान्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले चाहिँ यो स्टुडेन्ट भन्ने क्लासलाई चाहिँ इनहेरिट गऱ्यौँ इन the result class. त्यसपछि मार्क्स भन्ने चाहिँ एउटा एट्रिब्युट थप्यौँ र रिजल्टको सवालमा चाहिँ मार्क्स इनपुट लिने चाहिँ यहाँ गेट रिजल्ट भन्ने चाहिँ एउटा चाहिँ फङ्सन राख्यौँ। त्यसपछि सो डाटा भन्ने चाहिँ एउटा चाहिँ फङ्सनले चाहिँ यो सब डिटेललाई सो गरिदिने भयो। अब मैले चाहिँ लास्टको डिराइभ क्लासबाट चाहिँ डिराइभ क्लासको चाहिँ अब्जेक्ट बनाएँ। सो फाइनल डिराइभ क्लास, यानि कि यो रिजल्ट भन्ने क्लासको चाहिँ अब्जेक्ट बनाउने भएँ आर, र त्यो अब्जेक्टले चाहिँ माथिका क्लासहरूको चाहिँ फङ्सन्सहरूलाई एक्सेस गर्न पाउने भयो, एट्रिब्युट्सहरूलाई एक्सेस गर्न पाउने भयो। आर डट गेट पर्सनले पर्सनसँग रिलेभेन्ट इन्फर्मेसन इनपुट लिने भयो, आर डट गेट स्टुडेन्टले स्टुडेन्टसँग रिलेभेन्ट इन्फर्मेसन लिने भयो, अनि आर डट गेट रिजल्टले रिजल्टसँग रिलेभेन्ट इन्फर्मेसन इनपुट लिने भयो र फाइनल्ली कुनै पनि एउटा स्टुडेन्टसँग रिलेभेन्ट, रिजल्टसँग रिलेभेन्ट सबै डाटाहरू चाहिँ डिस्प्ले हुने भयो। So this is how multi level inheritance work. अब यसको आउटपुट यहाँ छ। जस्तै यसमा चाहिँ मैले नाम राम, एज चाहिँ 25, roll number 13, marks 98.5 राखेँ, त्यही कुरा डिस्प्ले गरिदिएँ। सो कुनै एउटा यस्तै सेन्सिबल प्रोग्राम लेखे भयो। मानौँ तपाईँलाई जाँचमा यही डायग्राम दिएर क्वेसन सोध्यो भने त तपाईँले जे कोड पनि लेख्न सक्नुभयो नि त, होइन? So you're free to write any code, तर प्रोग्राम चाहिँ सकेसम्म सेन्सिबल होस्। र यसमा चाहिँ लामो लेख्नुहुन्छ भने आफ्नो टाइम किल हुन्छ, जाँचमा 3 घन्टाको टाइम हुन्छ, होइन? एकदम कम्प्याक्ट इक्जाम्पल लेख्नुभयो भने you will get enough time. So exam भनेको जहिले पनि एकदम क्ल्यारिटी, प्रेसिजन हुनुपर्छ, दायाँ बायाँ होइन है। त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला। जति छोटो लेख्न सक्यो त्यति तपाईँलाई राम्रो। इभन यो टाइम छैन भने यो सी आउट पनि नलेखे नि हुन्छ जाँचको लागि त, तर सकेसम्म लेख्नुहोस्। लेख्नु is a good programming practice र चेक गर्ने मान्छेलाई पनि राम्रो इम्प्रेसन पर्छ। तर भ्याउँदै भ्याउनुहुन्न। ल, अब मानौँ 10 मिनट छ, एउटा ठुलो प्रोग्राम गर्न छ भने नन फङ्सनल कुरा के सो ठ्याक्कै प्रोग्रामको कन्सेप्टसँग रिलेभेन्ट नभएको कुरालाई स्किप गरिदिन पनि सक्नुहुन्छ। सो त्यो कुराहरू चाहिँ इक्जाममा लेख्ने तरिकाहरू पनि जान्नु होला। यो चाहिँ मल्टिलेभल भयो। अर्को छ हाइरार्किकल इनहेरिटेन्स। अब हाइरार्की भन्ने बित्तिकै कस्तो हुने भयो भने एउटा चाहिँ प्यारेन्ट क्लासबाट चाहिँ एक अथवा त्योभन्दा बढी डिराइभ क्लासहरू निकालियो भने त्यस्तो खालको इनहेरिटेन्सलाई हामी हाइरार्किकल इनहेरिटेन्स भन्छौँ। एक हिसाबले यो दुईवटा प्यारेलेल सिङ्गल इनहेरिटेन्स जस्तो भयो। अघि चाहिँ दुईवटा सिङ्गल इनहेरिटेन्सलाई सिरिजमा राखे जस्तो भयो, अहिले चाहिँ दुईवटा चाहिँ प्यारेलेल सिङ्गल इनहेरिटेन्स जस्तो भयो। अब दुईवटा मात्रै नभइकन यहाँ एनवटा राख्न सकिन्छ। So you can see it. So एउटा प्यारेन्ट क्लासबाट मल्टिपल डिराइभ क्लासेसहरू बनायौँ भने त्यस्तो खालको इनहेरिटेन्सलाई हामी के भन्छौँ त? We call that type of inheritance hierarchical inheritance. अब अनि अहिलेसम्म हामीले पढेका सबै इनहेरिटेन्सबाट कुनै कम्बिनेसन बनायौँ भने त्यो भनेको चाहिँ हाइब्रिड इनहेरिटेन्स हुन्छ। सो हाइब्रिड त जे पनि बनाउन सकियो। सो नेक्स्ट क्लासमा चाहिँ हामी एउटा स्पेसल खालको मल्टिपाथ इनहेरिटेन्स भन्ने पढ्छौँ। सो आज चाहिँ हामी हाइरार्किकलमै फोकस गरौँ। सो यो सिन्ट्याक्स चाहिँ अलिकति लेन्दी खालको छ। वास्तवमा यो मैले अब राख्न चाहिँ राखिदिएँ नोटमा, तर यो वाला नै लेखे पनि जाँचमा मार्क्स पाइन्छ। यो जुन इक्जाम्पलवाला सिन्ट्याक्स छ, यही लेखे पनि जाँचमा मार्क्स पाइन्छ। सो ए भन्ने क्लास छ, ए भन्ने क्लासका मेम्बरहरू हुने भए। बीले पनि एलाई इनहेरिट गर्यो, सीले पनि एलाई इनहेरिट गर्यो, होइन? र यो हाम्रो डायग्रामले भनेअनुसारको relationship we will be able to achieve. So बीले पनि एलाई इनहेरिट गर्यो, सीले पनि एलाई इनहेरिट गर्यो। सो दुईवटा प्यारालेल इनहेरिटेन्स रहेछ, सिङ्गल इनहेरिटेन्स रहेछ भनेर मैले हजुरहरूलाई बुझाएँ पनि। अब के हुने भयो त? एउटै क्लासबाट मल्टिपल डिराइभ क्लास। अहिले हाम्रो इक्जाम्पलमा बी र सी भन्ने चाहिँ दुईवटा डिराइभ क्लास बनायौँ ए भन्ने क्लासबाट। Therefore this is a case of hierarchical inheritance with two derived classes. अब तिनवटा हुनसक्छ, पाँचवटा हुनसक्छ, 50वटा हुनसक्छ, त्यो अहिले हामी छोडिदिउँ। अब write a program in C++ to illustrate the concept of following hierarchical inheritance. जाँचमा त यो हाइरार्किकल भन्न नदिन पनि सक्छ। अझ आइओईमा त्यसरी क्वेसन आउँदैन, एउटा एकदम लम्बा चौडा फिगर दिएर यसको प्रोग्राम लेख्नु भनेर आइदिन पनि सक्छ है। सो अब युनिभर्सिटी अनुसार क्वेसन निकाल्ने तरिका हुन्छ होइन। अब कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि कुनै टिचरले चाहिँ पोखरा युनिभर्सिटीमा नि पढाउँछ, टियुमा नि पढाउँछ होइन। उताको क्वेसन यता हालिदियो भने यताको स्टुडेन्टलाई पुरै दङ्ग पर्ने क्वेसन बनिदिन्छ। यताको क्वेसन पोखरा युनिभर्सिटीमा लगेर निकालिदियो भने उताका दङ्ग पर्छन्। त्यही भएर कहिलेकाहीँ एक दुईवटा अल्टर खालको क्वेसन पनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। त्यो पनि म तपाईँहरूलाई अलिकति गराउँछु, के थाहा होइन, युनिक क्वेसन आइदिन पनि सक्छ बोर्ड इक्जाममा। त्यसको लागि आफू मेन्टल्ली प्रिपेयर्ड भइयो भने एकदम टाइमली एन्सर लेख्न सकिन्छ, किनभने इक्जाममा त जाने पनि टाइमको धेरै महत्त्व हुन्छ नि त होइन। सो त्यस्तो खालको क्वेसनको बारेमा नेक्स्ट क्लासमा हामी डिस्कस गरौँला, यसबाट कतिको घुमाउन सकिन्छ भन्ने कुरा। इनहेरिटेन्समा नर्मल्ली एकदमै सजिलो क्वेसन सोध्छ यो च्याप्टरबाट, नर्मल्ली मल्टिपाथ इनहेरिटेन्सबाट बढी क्वेसन सोध्छ, जुन हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। सो अहिले हामी चाहिँ यसैमा फोकस गरौँ। सो अब हामीलाई चाहिँ एउटा चाहिँ रिलेसनसिप दियो यसरी एउटा होइन, फिगर हेर्ने बित्तिकै हामीलाई यो हाइरार्किकल इनहेरिटेन्स हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ, किनभने एउटा प्यारेन्ट क्लासको चाहिँ मल्टिपल डिराइभ क्लासेसहरू छन्। जस्तै अब यो एउटा कुनै कन्टेक्स्ट सोचौँ न, कुनै पनि संस्थालाई भनौँ, पुल्चोक क्याम्पसमा, अब पुल्चोक क्याम्पस भन्दाखेरि त अब अलिकति ठ्याक्क नमिल्ला, यो म्यानेजर भन्ने पोस्ट नहुन सक्ला अथवा एचआर म्यानेजर भन्ने हुन्छ नि होइन। ल एउटा कुनै प्राइभेट कलेज छ अरे, ल इन्जिनियरिङ कलेजै होला, त्यसमा इम्प्लोइहरू हुने भयो होइन। सो इम्प्लोइको आफ्नै चाहिँ डिटेल्स हुन्छ नि, इम्प्लोइको स्यालेरी, इम्प्लोइको डेजिग्नेसन, डिपार्टमेन्ट, what ever. अनि त्यसपछि कुनै पनि म्यानेजर नि त सुरुमा त इम्प्लोइ त हो नि त। सो इम्प्लोइको डिटेल्स त म्यानेजरमा पनि हुन सक्ने भयो नि त। टिचर पनि त एउटा क्याटेगोरी अफ इम्प्लोइ नै हो नि। सो इम्प्लोइसँग रिलेभेन्ट एट्रिब्युट्स त टिचरको पनि हुने भयो, त्यो टिचरले खालि उसको एउटा फङ्सन फरक हुने भयो, उसको फङ्सनल डिपार्टमेन्ट अर्कै हुने भयो होइन। जस्तै सेक्रेटरीको पनि के हुने भयो त, इम्प्लोइ लेभलको डिटेल त हुने भयो, तर उसको आफ्नो काम चाहिँ फरक हुन्छ होइन। अब मेबी अफिसियल वर्कहरू एडमिनिस्ट्रेसनमा हेल्प गर्ने कामहरू हुने भयो। सो एनिवे, सो यी डिराइभ क्लासेसहरू सबैमा इम्प्लोइ चाहिँ को डिटेल्स चाहिने भएको हुनाले हामीले यस्तो खालको हाइरार्किकल इनहेरिटेन्स चाहिँ हामीले चाहिँ कन्सिडर गऱ्यौँ। अब यसलाई यो डायग्राम अनुसारको प्रोग्राम लेख्नु पर्यो। सबभन्दा पहिला त हामीले इम्प्लोइ भन्ने क्लास बनाउनु पर्यो। हेर्नु, अब अहिले सजिलो प्रोग्राम बनाउनको लागि इम्प्लोइको नाम मात्रै राख्यौँ, इम्प्लोइको आइडी, स्यालेरी, डेजिग्नेसन जतिवटा कुरा राख्न नि मिल्छ है। अब तपाईँले मिनिङफुल प्रोग्राम बनाउँदाखेरि जसरी गर्दा पनि हुन्छ। यो चाहिँ जस्ट एउटा इक्जाम्पल भयो, one of many possible answers हो यो। यही एन्सर हुनुपर्छ भन्ने छैन, नेभर do that. इनहेरिटेन्सको आफैले लेख्न ट्राई गर्नुहोस् कुनै पनि प्रोग्राम, र मिल्छ भने कोड ब्लक्समा रनै गरेर अथवा कोड ब्लक्सको ठाउँमा जुनसुकै भए नि हुन्छ। सो कुनै एउटा चाहिँ डेभलपमेन्ट इन्भाइरोमेन्टमा चाहिँ तपाईँले चाहिँ रन गरेर चेक गर्नुहोस् आफ्नो एन्सर। तर इनहेरिटेन्सको चाहिँ मैले दिएको स्लाइडमै भएको हुबहु नलेख्नुहोस्, आफूले बनाउनुहोस्। That will, त्यसले त्यो त्यसरी प्र्याक्टिस गर्दा तपाईँले धेरै कुरा सिक्नुहुन्छ है। यो प्रोग्राम बुझ्ने अनि आफ्नै प्रोग्राम लेख्ने आफ्नै तरिकाले। अब गेट इम्प्लोइ भन्ने एउटा फङ्सन छ, यसले चाहिँ इम्प्लोइको नेम इनपुट लिने काम गर्ने भयो। यो दुईटालाई मैले एउटै लाइनमा लेख्न पाएँ, किनभने सेमिकोलन भनेको चाहिँ स्टेटमेन्टको टर्मिनेसन हो। त्यही भएर मैले अब स्पेस अटाउनलाई यसरी लेखेँ, अथवा जसै कुन कारणले लेखेँ तर it is valid होइन, यसरी लेख्न चाहिँ पाइन्छ। त्यसपछि म्यानेजर भन्ने क्लासले चाहिँ इम्प्लोइबाट इनहेरिट गर्यो। यसमा चाहिँ के छ त, म्यानेजरको अब वर्किङ our मात्रै राखियो, अनि गेट म्यानेजर भन्ने भयो, अनि म्यानेजरको सो डाटा भयो। लाइकवाइज टिचर भन्ने क्लास छ, टिचरले पनि इम्प्लोइलाई इनहेरिट गर्यो, यसमा नि गेट टिचर छ, सो डाटा छ, सेपरेटली लेखियो। लाइकवाइज सेक्रेटरी छ, सेक्रेटरीले इम्प्लोइलाई इनहेरिट गर्यो, सेक्रेटरीको आफ्नो युनिक चाहिँ एट्रिब्युट यहाँ राखियो, गेट सेक्रेटरी भन्ने सेन्सको चाहिँ गेट सेक भन्ने फङ्सन लेखियो, गेट डाटाको इक्विभ्यालेन्ट, अनि सो डाटा गरियो। सो वास्तवमा के रहेछ त, यो तिनटै क्लासहरूले, तिनटै डिराइभ क्लासहरूले इम्प्लोइलाई इनहेरिट गरेको छ, अनि यिनीहरूमा आफ्नो एक लेभलको गेट डाटा सो डाटा टाइपको चाहिँ हामीले फङ्सन्सहरू लेख्यौँ। सो वास्तवमा यो तिनवटा छुट्टा छुट्टै क्लासको लागि छुट्टा छुट्टै इनपुट आउटपुट हामीले गऱ्यौँ। जस्तै हामीले यो तिनटै क्लासको अब्जेक्ट बनायौँ। सो इम्प्लोइको लागि चाहिँ अब हामीले यसरी गेट इम्प्लोइ गऱ्यौँ होइन। जस्तै अब सुरुमा चाहिँ म्यानेजरको लागि चाहिँ गरियो, यहाँ चाहिँ म्यानेजर हुनुपर्ने हो जस्तो लाग्यो मलाई है, यो इम्प्लोइको ठाउँमा भन्दा नि म्यानेजर हुनुपर्ने हो, फर म्यानेजर भनेर यहाँ करेक्सन गर्नु पर्ला, त्यति ठुलो कुरो त भएन, फर म्यानेजर होइन।
सो एम भन्ने म्यानेजर अब्जेक्टले चाहिँ गेट इम्प्लोइलाई कल गर्यो, गेट म्यानेजरलाई कल गर्यो, कुरा सकियो। किनभने म्यानेजर इम्प्लोइ भएको हुनाले गेट इम्प्लोइ चाहिँ कमन भयो नि त। त्यसपछि टिचरको लागि नि सिमिलर कुरा गरियो। टिचर पहिला इम्प्लोइ भएको हुनाले इम्प्लोइ रिलेभेन्ट फङ्सन कल गरियो अनि गेट टिचर कल गरियो। लाइकवाइज त्यसरी गरियो अनि हरेकको चाहिँ डाटा सो गरियो। सो यो एउटा मिनिङफुल प्रोग्राम भयो। अब यसरी चाहिँ हामीले चाहिँ यसको स्याम्पल इनपुट आउटपुट छ। सो आज मैले चाहिँ प्लान गरेको टपिकहरू यति नै हो। सो नेक्स्ट क्लासमा चाहिँ हामी मल्टिपाथ इनहेरिटेन्स चाहिँ हामी र भर्चुअल बेस क्लासको बारेमा कुरा गरेर यो च्याप्टरलाई हामी चाहिँ कन्क्लुड गर्छौँ। र सायद टाइमले पर्मिट भोलिलाई त सायद नभ्याइएला, किनभने 45 मिनट्सको क्लास हो। सो नेक्स्ट विकमा चाहिँ हामी हाम्रो सिक्वेन्स के हुन्छ भन्दाखेरि अहिले हामी इनहेरिटेन्स पढिरहेछौँ। सो अब हामी क्विकली चाहिँ हामी टेम्प्लेट र एक्सेप्सन ह्यान्डलिङलाई सकाउँछौँ। त्यसपछि हामी अनि ब्याक टु पोलिमर्फिजम आएर अनि फाइल ह्यान्डलिङतिर जान्छौँ। सो यदि तपाईँहरूले चाहिँ टाइम मिल्छ भने 8 बजे यदि क्लास राख्न मिल्छ भने सल्लाह गर्नुहोस्। सो 2-4 दिन यदि लगातार बिहान 8 बजे अथवा त्यस्तो क्लासहरू राखियो भने हामीले चाहिँ कोर्स टाइममा सकाउन सकिन्छ, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने। नत्र भने हामी रुटिन अनुसारको क्लास त लिइ नै हाल्छौँ। सायद अब मलाई चाहिँ लाग्छ 7-8वटा क्लासमा चाहिँ सायद हामी कोर्स सक्न ट्राई गर्छौँ होला, अबको चाहिँ 7-8वटा क्लासहरूमा चाहिँ है। सो त्यसको लागि चाहिँ त्यही अनुसार नै प्लान गरौँला। आजको लागि मैले प्लान गरेको कन्टेन्ट यति नै हो। यहाँसम्म केही क्वेसन छ भने प्लिज हजुरले सोध्न सक्नुहुन्छ। केही छ? हेलो?
छैन सर।
ल त्यसो भए अब नेक्स्ट क्लासमा चाहिँ हामी अब यो इनहेरिटेन्सलाई कन्क्लुड गरौँला। भोलि हाम्रो कति 10 बजे छ होइन क्रिस्पिन भोलि?
हजुर सर, 10।
ल भोलि हामी इनहेरिटेन्सलाई सकाउँछौँ अनि भोलि ल्याब पनि गरिन्छ होइन हामी?
भोलि
के छ ल्याब भोलि गर्ने कि नगर्ने?
सबैजना के गर्ने भन्नु
ल ठिक छ, सल्लाह गरेर मलाई पछि खबर गर्नु। सकेसम्म गरेकै राम्रो, किनभने इक्जाम भयो भने तपाईँहरूलाई नै गाह्रो हुन्छ फेरि है।
हजुर हुन्छ।
त्यही भएर झ्यापझुप सकाउन पाइयो भने राम्रो हुन्छ। मैले हजुरहरूको चाहिँ एटेन्डेन्स लिन्छु। ल त्यसो भए हजुरहरूको केही क्वेरी छैन भने आजलाई यति नै गरौँ। Thank you very much है सबैजनालाई। Have a nice day. ल see you in the next class.
Thank you sir.
हस्।